तपाईँ मतदाताको बिचमा पनि गएर फर्किनुभयो, त्यहाँका मतदाताहरूले पासाङल्हामु राजमार्ग चाहिँ कत्तिको सम्झेका छन्?
एकदम एकदम। अहिले तपाईँलाई मैले दुईवटा कुरा बताउँछु। त्यहाँका मतदाताले सम्झेको कुरो, एउटा पासाङल्हामु मार्ग र अर्को मल, अहिले प्राप्त अभाव भएको रासायनिक मल, दुईवटा कुरो सबभन्दा धेरै उठेको छ।
रासायनिक मल।
पासाङल्हामु मार्गको बारेमा हामीले भन्यौँ, यो गएको निर्वाचनमा हामी निर्वाचित हुनुभन्दा 2 वर्ष अगाडि ठेक्का लागेको एउटा पाटो राजनीतिक संरक्षणको कारणले त्यो कार्य भएन। त्यहाँका धेरै जनताहरूले भन्छन्, मलाई त्यो थाहा छैन, त्यहाँका जनताहरूले पनि घरपेटीको कारणले भन्छन्, त्यो हो कि होइन त मलाई थाहा छैन त्यो। तर पनि एकजना को नेताको चाहिँ घरपेटी हुनुहुन्छ त्यो ठ्याक्का पाएको, अनि उहाँले चाहिँ त्यो घरपेटीले होइन पख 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 भन्दै रोक्नुभयो र काम भएन भन्ने सुने र त्यसको फेरि अहिले अर्को कार्य सुरुवात भएको छ। र अर्को रानीपौवादेखि पिपलटारसम्मको अर्को खण्ड थियो जुन कोशी एन्ड न्यौपाने कम्पनीले प्राप्त गरेको थियो र त्यसलाई पनि केपी ओलीको सरकारको पालामा काम नगरेको भनेर त्यो ठेक्का रद्द गर्ने र उसलाई कालो सूचीमा राख्ने काम भएको त्यो मुद्दामा गयो। मुद्दामा गएपछि त्यो अदालतले हामीले देखेका छौँ, वास्तवमा यो मैले भन्नु हुँदैन होला, भोलि फेरि त्यो चाहिँ अदालतको मानहानि गरिस् भन्ने मुद्दा पनि लाग्न सक्ला, तर हामीले अनुभूत गरेको कुरो के हो भन्दा अदालतले के गर्ने भने तत्काल निर्णय गर्नुपर्ने कुरालाई पन्छ्याइरहने, लम्ब्याइरहने त्यस्तो स्थिति पनि देखियो। र हामी नै हौँ, नेकपा एमाले नै हो, त्यो विषयलाई लिएर अदालतमा जुलुस लिएर जाने, त्यो कानुन सम्मत थियो कि थिएन अर्को कुरो हो, तर हाम्रो जुन मर्का थियो, जुन त्यहाँका जनताले भोगेको कष्ट थियो, त्यसलाई समाधान गर्नको निम्ति हामीले अरू केही पनि भएनौँ। तपाईँले पक्ष विपक्षमा तपाईँको चाहिँ कानुनले के भन्छ त्यो तपाईँहरू निर्णय गर्नुहोस्, तर निर्णय चाहिँ गरिदिनुहोस्। निर्णय गर्ने कुरामा आज वकिलले सार्यो, भोलि चाहिँ मुद्दाकर्ताले सार्यो, पर्सि न्यायाधीश उपस्थित भएन भन्ने नसार्नुहोस् भन्ने हामी दबाब दिन गयौँ। त्यो दबाबको स्वरूप निर्णयमा पुग्यो र अहिले फेरि त्यसको रिइस्टिमेट भएको छ, पुनर्मूल्याङ्कन भएको छ, कति पैसा लाग्छ के हुन्छ भनेर मलाई लाग्छ त्यो तुरुन्तै अब ठेक्कामा जान्छ र त्यसमा चाहिँ बाँकी पैसाले काम गर्ने भन्ने भएको छ। त्यो त्यहाँको एउटा हामी मुटु भन्छौँ नि, मुटु मार्ग नै हो। नुवाकोटको धेरैवटा पालिका सबभन्दा पुरानो, देशकै सबभन्दा पुरानो मार्ग हो र त्यो मार्ग निर्माण गर्ने काममा हामीले पहल कदमीको नेतृत्व लिन्छौँ र त्यो कुनै पनि हालतमा अब त्यसलाई सम्पन्न गर्छौँ भनेर हामीले जनतासँग भनेका छौँ। अर्को विषय रासायनिक मलको असाध्यै धेरै उठाउनु भएको विषय हामीले प्राप्त गरेनौँ। यो धानको खेती यस्तो भयो, अब गहुँ आलु लगाउने बेला भएको छ, हामीले पाएनौँ भन्ने छ। हामीले जनताहरूसँग सोध्यौँ, उहाँहरूले हामीसँगै आक्रोश व्यक्त गर्नुभयो, किनभने हामी त उहाँहरूको प्रतिनिधि हो, त्यो स्वाभाविक थियो। एउटा आफूले मतदान गरेर जिताएर पठाएको प्रतिनिधिप्रति आक्रोश व्यक्त गर्ने कुरा स्वाभाविक थियो र हामीले जनतासँग सोध्यौँ, योभन्दा अघिल्लो साल यस्तो थियो कि थिएन? उहाँहरूले त्यस्तो थिएन। पहिला कतिमा प्राप्त गर्नुभएको थियो युरिया मल? 1100 रुपियाँमा। अहिले कति पर्छ? 4500, 5000। हामीले बतायौँ। एउटा पूर्ववर्ती सरकार नेकपा एमालेको सरकारले त्यो मल कारखाना नेपालमै हामीले खोल्ने, सञ्चालन गर्ने भनेर निर्णय गरेको थियो। त्यो योजना पनि अहिलेको सरकारले त्यहाँ कुनै रकम राखेन र त्यसलाई खारेज गर्यो। एक हामी अहिले त्यो उत्पादन हुन्थ्यो भन्ने कुरो होइन, तर हामी त्यसलाई भविष्यसम्म अन्त भर नपर्ने गरी उत्पादन गर्न चाहन्थ्यौँ। दोस्रो, पहिलाको सरकारले भारत सरकारसँग एउटा सहमति कायम गरेको थियो। त्यो सहमति के थियो भन्दा नेपाल र भारतसँग नाका जोडिएका कुन कुन नाकाबाट कति कति रासायनिक मल नेपालमा दिनुपर्ने हो, कति दिनुपर्ने हो, त्यो माग गरेको थियो र सरकारले हामीलाई पूर्वदेखि पश्चिमसम्मको यी नाकाबाट यति मेट्रिक टन मल हामीले आवश्यक पर्छ भनेर दिएको थियो र त्यसलाई चाहिँ एउटा सहमति कायम भएको थियो। यो गठबन्धन सरकार बन्ने बित्तिकै त्यो सहमति कार्यान्वयनमा गएन। उनीहरू कहाँ गए भन्दा अब कसलाई ठेक्का दिने, आफ्नो मान्छेलाई कसरी ठेक्का पार्ने, कहाँबाट कति कमिसन कमाउने भन्ने बाटोमा गए र त्यो मल प्राप्त हुन सकेन। अहिले पनि भएको त्यही हो। अहिले पनि जनताको गुनासो के छ भने मल छैन भने मल छ, त्यो कहाँ छ भन्दा कालो बजारमा छ। 1100 प्राप्त गरेको मल हामीले 5000 तिर्नुपर्छ र त्यो पनि डुप्लिकेट मल छ। यस्तो किन हुन्छ भन्ने ठुलो प्रश्न छ। र हामीले उहाँहरूलाई भन्यौँ, सरकारबाट सरकारसँग हुने सहमति एउटा कुरो भयो, व्यापारीलाई ठेक्का दिने कुरो अर्को कुरो भयो। सरकारले एउटा निर्णय पुग्नु पर्यो। जितुजी गर्ने हो भने सरकारसँग सम्झौता भने त्यो सम्झौता गर्नु पर्यो, होइन व्यापारलाई ठेक्का दिने ठेक्का दिएर खुल्लम खुला गर्नु पर्यो, दुवै नगर्ने। अनि आफ्ना मान्छेहरूलाई मल आयात गर्नु दिने, त्यो चाहिँ कालो बजारी गर्ने खालको रोक्नुपर्छ। र यो सरकारका नीति निर्माण गर्नेहरूले गरेका काम हुन्। त्यसकारण हिजो नेकपा एमालेको सरकार छुन्जेल यो समस्या थिएन र आज नेकपा एमाले सरकारमा यो समस्या उत्पन्न भएको छ र यसलाई हामीले परिवर्तन गर्नुपर्छ भनेपछि उहाँहरू यसमा सहमत बन्नुभएको छ र यो अहिलेको एकदम ज्वलन्त समस्याको रूपमा हामीले देखेका छौँ।
तपाईँको सूचनाको साथी दैनिकी.com।